सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। सदाको शुक्रबार झैं आज पनि हामी इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जन लिएर साथी केशु र म किरण उपस्थित भएका छौं। आजको कार्यक्रममा हामीले फिल्मी खबर, गीत संगीत, रंगमञ्च, आज रिलिज भएका चलचित्र सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौं। यसैगरी कला र मनोरञ्जनमा हामीले चलचित्र बिजुली मेसिनका निर्माता दिपेन बस्नेत र अभिनेता बुद्धि तामाङसँग कुराकानी समेत गरेका छौं। अब लागौं फिल्मी खबरतर्फ।
लोकतन्त्रप्रति निष्ठावान चलचित्रकर्मीहरूले नेपाल लोकतान्त्रिक चलचित्रकर्मी संघ गठन गरेका छन्। संघको संयोजकमा सेन्सर बोर्ड सदस्य सन्दीप सापकोटा चयन भएका छन् भने रूपा राणा, जनकदीप पराजुली, प्रदीप दाहाल, सुस्मिता कार्की, अनन्त तिमिल्सिना, गोविन्द शाही, सुब्रत आचार्य, अनमोल शर्मा, ऋषि लामिछाने, योगेन्द्र श्रेष्ठ, आयुष रिजाल, वैकुण्ठ राज पराजुली, सीपी पौडेल, योगेश घिमिरे, बसन्त पोखरेल, स्वस्तिका सिलवाल तथा गीता अधिकारी सदस्य रहेका छन्।
पुरानो निर्माता संघले मनपरी शैलीमा कार्य सम्पादन गरेको तथा नेपाल चलचित्र निर्माता संघको खातामा रहेको 20 लाख रुपैयाँ भन्दा बढी हिना मिना भएको भन्दै संघ विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी हाल्ने निर्माता नवल खड्काको अध्यक्षतामा निर्माताहरूको नयाँ संस्था चलचित्र निर्माता संघ नेपाल स्थापना गरिएको छ।
निर्देशक सरोज पौडेलले मेन्टल शीर्षकको चलचित्र निर्माण गरेका छन्। प्रदर्शन मिति तय भइ नसकेको यो चलचित्रमा प्रथम खड्का, पूजा भट्ट, सुरवीर पण्डित, डीबी शाह चक्रवर्ती, विभू श्रेष्ठ, दीपक श्रेष्ठ आदि कलाकारले अभिनय गरेका छन्।
माघ महिनादेखि छायाङ्कन प्रारम्भ हुने चलचित्र ग्याङस्टार ब्लुज निर्माण हुनु अघि नै 45 लाख रुपैयाँमा बिक्री भएको छ। चलचित्रको काठमाडौँ बाहिरको प्रदर्शन अधिकार डीसीएनले मिनिमम ग्यारेन्टीमा किनेको हो। निर्माता सरोज नेउपानेले यो चलचित्रको निर्देशन हेमराज विशीले गर्दैछन्। गौरव पहारी, प्रशान्त ताम्राकार, आना शर्मा, आशिरमान देशराज आदि यो चलचित्रका मुख्य कलाकार हुन्।
अघिल्लो सातादेखि प्रदर्शित चलचित्र जात्राले राम्रो व्यवसाय गरिरहेको छ। प्रदीप भट्टराईद्वारा निर्देशित कमेडी श्रेणीको यो चलचित्रले एक सातामा 1 करोड रुपैयाँको हाराहारीमा व्यवसाय गरेको बताइन्छ। चलचित्र क्लासिकले उत्कृष्ट अभिनेता अभिनेत्री सहित सर्वाधिक 5 विधामा इनास अवार्ड जितेको छ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले गत बुधबार सिक्किमको गान्तोकमा आयोजना गरेको इनास फिल्म अवार्डमा चलचित्र क्लासिकबाट निर्देशक दिनेश राउतले उत्कृष्ट जुरी अवार्ड पनि जिते। चौथो संस्करणको इनास अवार्डमा उत्कृष्ट अभिनेतामा आर्यन सिग्देल, अभिनेत्रीमा नम्रता श्रेष्ठ, सम्पादक सुरेन्द्र पौडेल, उत्कृष्ट गीतकार डाक्टर कृष्णहरि बराल तथा गायकमा युवराज चौलागाईले चलचित्र क्लासिकका लागि अवार्ड जिते। त्यसैगरी चलचित्र पशुपति प्रसादले विधागत उत्कृष्ट चलचित्र सहित निर्देशन दिपेन्द्र के खनाल, पटकथा लेखक खगेन्द्र लामिछाने तथा खलपात्र विपिन कार्कीमा अवार्ड जित्यो। 19 विधासहित पपुलर र जुरी अवार्ड प्रदान गरिएको उक्त समारोहमा नव अभिनेता सुशील सिटौलाले होस्टेल रिटर्न्सका लागि तथा नव अभिनेत्रीतर्फ साम्राज्ञी राज्यलक्ष्मी शाहले ड्रिम्सका लागि अवार्ड पाए।
फिल्मी खबरपछि अबको पालो भएको छ गीत संगीत सम्बन्धी समाचारको।
बिन्दबासिनी फाउन्डेसनले यो वर्षको बिन्दबासिनी सम्मानबाट गीतकार डाक्टर कृष्णहरि बराललाई सम्मान गरेको छ। यसै साता आयोजित एक सांगीतिक समारोहमा पत्रकारिता मार्फत संगीत क्षेत्रको विकास एवं उन्नतिको लागि योगदान पुर्याउने पत्रकारहरूलाई समेत सम्मान गरियो। समारोहमा दुवै मृगौलाले काम गर्न छाडेका संगीत व्यवसायी शिव पौडेललाई 3,10,607 रूपियाँ प्रदान गरियो।
वैकुण्ठ महतको राष्ट्रिय गीत हाम्रो नेपाल हामी नेपालीको लोकार्पण गरिएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गीतको लोकार्पण गर्नुभएको हो। कार्यक्रममा बोल्दै ओलीले राष्ट्रियता जगाउनका लागि गीत संगीत उत्कृष्ट माध्यम भएको भन्दै कलाकारको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। गीतमा देशको समसामयिक परिस्थितिबारे उल्लेख गरिएको छ।
अब लागौं यो साता रिलिज भएका फिल्मको खबरतर्फ। आजदेखि मनोज पण्डित निर्देशित फिल्म छाया प्रदर्शनमा आएको छ। बाल यौन दुर्व्यवहारको विषयवस्तुलाई आफ्नै पटकथा मार्फत फिल्म निर्देशन गरेका मनोज छायाले यौन र सम्भावित दुर्व्यवहारको बालबालिका र अभिभावकबीच रहेको पर्खाल भत्काउनेमा विश्वस्त देखिएका छन्। पण्डितले आफ्नै शिक्षकबाट यौन दुर्व्यवहारको शिकार एक बालकको मनोदशालाई फिल्ममा उतारेका छन्।
प्रेम एकजनासँग मात्र होइन, धेरैजनासँग हुन सक्छ भन्ने विषयमा आधारित चलचित्र the famous आजदेखि प्रदर्शनमा आएको छ। यो चलचित्रमा प्राय नयाँ अनुहारहरू छन्। डबल लभ स्टोरी र फ्यामिली ड्रामा बनाइएको चलचित्र द फेमसमा नायकको दुई नायिकासँग त्रिकोणात्मक प्रेम हुन्छ र दुईजनासँगको प्रेममा नायकलाई पर्ने समस्याका साथ पारिवारिक कथालाई पनि अघि बढाइएको छ। समीर बलामीकै लेखन रहेको यो चलचित्रलाई अशोक कार्कीले खिचेका हुन्। यसमा सुरेश चौधरीको सम्पादन, मधुकर बलामीको स्पेशल इफेक्ट हेर्न पाइन्छ। चलचित्र द फेमसको निर्माण अनिल महर्जनले गरेका हुन्।
कार्यक्रममा अब पालो रंगमञ्च सम्बन्धी समाचारको। अनामनगर स्थित मण्डला थिएटरमा आजदेखि नाटक मिल्टीको मञ्चन शुरू भएको छ। सिर्जना अधिकारीको निर्देशन रहेको नाटकमा लुनिमा तुलाधार, सुलक्षण भारती आदि कलाकारले अभिनय गरेका छन्। नाटक एक महिनासम्म हरेक साँझ 4 बजे मञ्चन हुने बताइएको छ।
रंगमञ्च सम्बन्धी समाचारपछि इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जनमा अबको पालो भएको छ ब्रेकको। ब्रेकपछि नयाँ चलचित्र बिजुली मेसिनका निर्माता दिपेन बस्नेत र अभिनेता बुद्धि तामाङसँग कुराकानी गर्नेछौँ। ब्रेकपछि कार्यक्रम इन्द्रेणी अन्तर्गत कला र मनोरञ्जनमा पुनः स्वागत छ। कार्यक्रममा अब पालो भएको छ नयाँ चलचित्र बिजुली मेसिनका निर्माता दिपेन बस्नेत र अभिनेता बुद्धि तामाङसँग गरिएको कुराकानीको। सबैभन्दा पहिले हामीले अभिनेता बुद्धि तामाङसँग चलचित्र बिजुली मेसिनको बारेमा सोधेका छौँ।
नमस्कार, म बुद्धि तामाङ। अहिले चाहिँ हामी मङ्सिर 17बाट बिजुली मेसिन चलचित्र चाहिँ सिनेमाको हलमा आउँदैछ, अनि त्यसको लागि कुरा गरौँ भनेर आएको। यसमा के छ भन्दाखेरि मुख्य कुरा चाहिँ मेरो क्यारेक्टर भन्दा पनि एउटा सिनेमा चाहिँ बिजुली मेसिन चाहिँ एउटा अलिकति फरक धार नेपाली मुभीहरूमा साइन्स फिक्सनमा चाहिँ अलिकति पहिलोचोटि प्रयोगको रूपमा आएको चलचित्र भएको हुनाले पनि आदरणीय दर्शकवृन्दहरूले चाहिँ एकचोटि हेरिदिनै पर्ने जस्तो लाग्छ मलाई।
के अहिले जुन कान्तिपुर एफएम सुन्दै हुनुहुन्छ श्रोताहरू, उहाँहरूले चाहिँ किन यो बिजुली मेसिन हेऱ्यो भने के कुराको चाहिँ जानकार हुन्छ अथवा के समस्याले गर्दाखेरि त्यो समस्याको समाधान चाहिँ यो चलचित्रमा छ होला त? तपाईँ चाहिँ आउनुभएको छ त्यसमा।
त्यसै भन्न त यो छ, त्यसकारण तपाईँहरू हलमा आउनुहोस् भन्न त हामीले सक्दैनौँ, किनभने सिनेमा हेर्ने आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो विचारले हेरिन्छ, मनोरञ्जनको लागि वा अर्थात् केही ज्ञानगुणका कुराको लागि, प्रविधिको लागि हेरिन्छ। एउटा म चाहिँ के चाहिँ भन्न सक्छु भने बिजुली मेसिन नेपालको हिसाबमा चाहिँ नयाँ ट्रेन्ड, नयाँ खालको विषयवस्तु लिएर बनेको चलचित्र हो। यसलाई पनि त दर्शकहरूले माया गरिदिनु पर्ने हो कि भन्ने चाहिँ लाग्छ, त्यसकारण पनि तपाईँहरू आइदिनु पर्यो भन्ने हो।
मैले तपाईँलाई नै सोध्छु फेरि, यो बुद्धि तामाङको चलचित्रमा विभिन्न रोलहरूमा श्रोताहरूले, दर्शकहरूले हेर्ने बेला त दर्शक नै हुन्छ, अहिले सुन्दाखेरिमा पनि दर्शकहरूले विभिन्न किसिमको रोलमा विभिन्न रमाइलोपन पनि लिइराखेका हुन्छन्।
हो,
यसमा चाहिँ के कुरा सिक्छन् दर्शकहरूले? म अहिले यो चलचित्र 17 गते हेर्न गएँ भने मैले के थाहा पाउँछु त, अथवा मलाई कसरी इन्जोय हुन्छ होला? यो बिजुली भन्ने बित्तिकै पक्का पनि गेस अनुसारले यो बिजुलीकै समस्याको समाधान अथवा यो टेक्निकल्ली तपाईँले भनेको जस्तै ऊर्जा सम्बन्धीकै कुराहरूलाई ल्याएर यहाँ पाठ पढाएको छ दर्शकहरूलाई पनि प्लस अरूलाई पनि।
टेक्निकल। हजुर,
तर जाने बेलामा आफू चाहिँ आकर्षित भएर यो चलचित्र त हेर्छु म भन्ने तपाईँले कसरी के भन्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले?
त्यही त मैले अघि पनि भने, कुनै पनि कुराको एउटै स्वार्थको लागि मात्रै हेरियो भने अर्थात् एउटै विचार राखेर हेऱ्यो भने चाहिँ आफ्नो विचार हो। मलाई जहाँसम्म लाग्छ, मलाई अहिलेसम्म आदरणीय दर्शकवृन्दहरूले, श्रोतावृन्दहरूले मन पराइदिनु भएको छ, यो मेरो लागि खुसीको कुरा हो।
योपालि मैले बिजुली मिसिन भन्ने चलचित्रमा काम गरेको छु। यस्तै खालको क्यारेक्टर, यसकारण हेर्न जानुहोस्, मेरो चाहिँ यस्तो दमदार छ, खतरा छ, ढ्यान्टऱ्याङ छ भनेर त म कसरी भन्न सक्छु होइन। यसमा मेरो सानो भूमिका छ अनि कथाले मागे अनुसारको, कथाले रोजे अनुसारको क्यारेक्टर मैले पनि गरेको छु। त्यसमा चाहिँ अलिकति फरक धार भएको हुनाले, अर्थात् नेपाली चलचित्र चाहिँ फरक फरक हिसाबमा एक्सपेरिमेन्ट हुँदै आएको छ। यस्तो यस्तो खालको कस्तो खालको मुभी चल्छ भन्ने कुरामा अहिलेसम्म अन्धधुन्द भइरहेको बेलामा न यो पनि यता हाम्रो केही होला कि भन्ने मात्रै हो।
तपाईँहरूले हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ भन्ने चाहिँ छ होइन। अनि जब त्यो चल्दैन होइन, नचलिसकेपछि चाहिँ अनि निराश हुने, त्यो टाढिने चाहिँ यो प्रथा चाहिँ यो बढेको छ। हुन त पछिल्लो समय नेपाली चलचित्रहरूमा हेर्ने पनि उत्तिकै घुइँचो चाहिँ छ। यो कुनै पनि चलचित्र रिलिज हुनुभन्दा अगाडि चलचित्रको कथा त हामीले सुनाउँदैनौँ, तर त्यसको थिम भन्न मिल्छ कि मिल्दैन? त्यो केही मिल्छ भने भनिदिनुहोस् न।
थिम भन्नाले धेरैपल्ट दोहोरिया जस्तो पनि भएको, खासमा चाहिँ त्यो टेक्निकली नाम सुन्दाखेरि बिजुली मेसिन एउटा टेक्निकली नाम हो, साइन्समा आधारित। तर यो भित्र कथा सिनेमा चाहिँ टेक्निकली रूपमा मात्रै नबनेर एउटा त्यो भित्रको इन्टरटेनमेन्ट, त्यहाँको स्टोरी, बगाव, त्यहाँको रमाइलोपनहरू पनि छ। एउटा पर्फेक्ट सिनेमा बन्नको लागि चाहिँ एउटा मिठो स्टोरी हुनुपर्छ, राम्रो छानिएको, मिलाएर चट्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ बिजुली मेसिनले पनि अलिकति मेहनत गरेको छ जस्तो चाहिँ मलाई लाग्छ।
अब म तपाईँको यो चलचित्रमा हामीले धेरै यही चलचित्रलाई बिजुली मिसिनलाई धेरै टार्गेट गर्यौं। अब योभन्दा अगाडि जाऊँ। योभन्दा अगाडिको चलचित्रहरू हाम्रा दर्शकहरूले पनि हेर्नुभएको छ। त्यो चलचित्रका गीतहरू हाम्रो एफएमबाट पनि प्रसारण भइराखेको छ।
हजुर।
हेर्ने बेलामा, सरसर्ती हेर्ने बेलामा निकै चर्चामा आएका छन् ती चलचित्रहरू, निकै चले पनि, तपाईँको रोल पनि निकै राम्रो भयो। पत्रिकाहरूमा हामीले हेर्दाखेरिमा पनि तपाईँको फोटोसहित आजको शुक्रबार जुन नागरिकको शुक्रबार छ, त्यो शुक्रबारमा पनि तपाईँको बारेमा लेखेको छ। भन्नाले प्रचारमा त आउनु भएको छ। तपाईँ आफ्नो व्यक्तिगतको कुरा गर्दैछु, तपाईँ यो कलाकारिता क्षेत्रमा थोरै यो कुरा गर्छु, त्यसपछि हामीले अरू कुरा गरौँला। तपाईँ कसरी टेक्नुभयो, तपाईँ हाम्रा श्रोताहरूलाई भनिदिनुहोस् न।
अब मेरो चाहिँ सानैदेखिको यो कलाकार बन्छु, चारैतिर नाम कमाउँछु, मलाई सबैले चिनोस् भन्ने लक्ष्य उद्देश्यका साथ चाहिँ होइन। जीवन काहीँ न काहीँ खर्च गर्नुपर्ने हो, काहीँ न काहीँ खर्च गरौँ न त भनेर झन्डै 23 वर्षको उमेरतिर चाहिँ थिएटरसँग ठोक्किन गयो। त्यहाँबाट चाहिँ मैले थिएटर गर्दै आएँ अनि 4-5 वर्ष थिएटर गरिसकेपछि चाहिँ सिनेमा गरेँ। सिनेमा गरिसकेपछि चाहिँ फेरि एक वर्षपछि सानो पर्दा टेलिसिरियलमा पनि काम गरेँ। अनि यसरी नै म अहिले काम गर्दैछु। अब ठुलो चर्चा परिचर्चा भन्दा पनि म एउटा सानो कलाकार हो। आदरणीय श्रोता दर्शकवृन्दहरूले मन पराइदिनु भएको छ, मेरो लागि त्योभन्दा ठुलो कुरो अरू केही होइन।
सपना हुन्छ नि त, यत्रो गर्नुभएको छ, सबैबाट वाइ वाइ पाउनु भएको छ तपाईँले, अब सपना चाहिँ के छ तपाईँको?
अब सपना मैले भर्खर भर्खर बुन्न थालेको छु।
देखिन्छ नि सपना।
योभन्दा पहिला मेरो सपना थिएन। आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ मेरो सपनाहरू थिएन। जीवनले जता जता डोर्याउँछ त्यति लाने, जे जे आउँछ त्यही अगाडि मजाले बजाउने भन्ने योजना मात्र थियो। पछिल्लो समयमा दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यसपछि म पनि कता कता सपना बुन्न थालेको छु। अब के होला भन्ने चाहिँ डर छ।
यो जीवन चाहिँ के हो एउटा कलाकारकोमा रूपमा तपाईँले भन्नुपर्दा हाम्रा श्रोताहरूलाई?
जीवनको ठ्याक्कै परिभाषा त मैले अहिलेसम्म बुझेको छैन, किनभने भर्खर भर्खर त म अलिकति 32-33 वर्षको भएँ, अझै बाँच्छु होला 60-70 वर्ष त कसरी अहिले परिभाषा गरौँ।
बुद्धि तामाङपछि अबको पालो भएको छ सो चलचित्रका निर्माता दिपेन बस्नेतसँगको कुराकानी।
मेरो नाम दिपेन बस्नेत हो। कान्तिपुर एफएम सुनिराख्नु भएको दर्शकवृन्दहरूलाई यो मेरो तर्फबाट बिजुली मिसिन मुभीको तर्फबाट हजुरहरूलाई एउटा मुभीको अब केही मेसेज भनौँ न। हाम्रो मुभीबाट चाहिँ अब खास गरी चाहिँ अरूहरूले त्यो टेलरहरू हेर्दाखेरि टेलरमा जुन कमेन्टहरू आइरहेछ, फेसबुकमा पनि राम्रै भइरहेछ, त्यो भन्दा जस्तै अब साइन्स सब्जेक्टलाई मात्रै लिएर मुभी बनाएको होइन, यो चाहिँ एउटा इन्टरटेनमेन्ट छ होइन, रमाइलो छ फिल्म हेर्दाखेरि। दर्शकबिनहरूलाई जस हलमा बस्दाखेरि त्यो टाइम गएकै थाहा हुँदैन, फिल्म कतिखेर सिद्धियो भन्ने त्यस्तो खालको फिल्म बनेको छ बिजुली मिसिन। तपाईँहरूलाई चाहिँ मनपर्छ होला यस्तो सब्जेक्टहरू होइन, नेपालमा फर्स्टचोटि नै भएको हो यो। पछि गएर अब भनौँ न यस्तो काम पनि गर्न गाह्रो रहेछ यो सब्जेक्टमा काम गर्दाखेरि पनि डाइरेक्टरलाई पनि गाह्रो भयो, हामी टिम होल टिमलाई नै गाह्रो भयो, किनभने त्यो इजी टाइपको फिल्म बनाउनु र यो यस्तो खालको फिल्म बनाउनु चाहिँ अलिकति गाह्रो हुने रहेछ। अनि यो गाह्रो गरेको हिसाबले दर्शकबिनहरूले मेहनत गरेपछि फल पाउँछ भन्छ नि त, मेहनत चाहिँ धेरै गरेको छ यसमा यो फिल्ममा।
यसलाई बनाएर यहाँसम्म ल्याउनु भयो, प्रदर्शन गर्न खोज्नुभयो, एउटा अरूभन्दा छुट्टै चाहिँ एउटा टेक्निकल्ली चाहिँ, अनि त्यो भित्र पनि कथा होइन, यो पुरा धेरै विज्ञापनहरू आउँछन् कि यस्ता किसिमका, त्यस्तो चाहिँ बनाउँदै हुनुहुन्छ। आशा कतिको छ तपाईँलाई?
आशा त आफ्नो सामानको भइहाल्छ होइन, तर फिल्म चाहिँ अहिले आएर अलग अलग किसिमको फिल्महरू चलिरह भएर आशा चाहिँ धेरै नै छ। फिल्म पनि राम्रो बनेको छ, हामीले आफैले त्यति फिल्महरू हेर्छौँ होइन। म त फेरि यो फिल्म लाइनमा पहिलादेखि यो लाइब्रेरीको काम पनि गरेर मैले हलिउड बलिउडको फिल्महरू पनि हेरेको छु होइन, नेपाली फिल्मको पनि काम गरेको छु। त्यो हिसाबले चाहिँ आफैले दर्शक भएर हेर्दाखेरि चाहिँ फिल्म एकदम राम्रो बनेको छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन हेर्ने?
फिल्म
हजुर,
किन हेर्ने भन्दाखेरि अब उहाँहरूलाई अब जबरजस्ती आउनु भन्न त मिल्दैन होइन दर्शकहरूलाई। जस तपाईँले जस किन हेर्ने भन्दा एउटा देशको ठुलो समस्या छ हाम्रो बिजुलीकै सम्बन्धित नै हो होइन। त्यो मात्रै नभएर युथहरू चाहिँ अहिले आएर विदेश पलायन धेरै भइरहेछ, त्यसलाई अलिकति हामीले त्यो मुभीमा छ अलिकति, किनभने हाम्रो देशमा पनि केही गर्न सकिन्छ होइन, भाइ विदेशमा जानुपर्छ भन्ने छैन होइन, हाम्रो देशमा केही सानो काम गरेर पनि धेरै नाम कमाउन सकिन्छ भन्ने एउटा म्यासेज छ मुभीमा होइन। त्यही भएर दर्शकहरूले एक फेरि हेरिदिनुहोस् होइन, हामी सबै युथहरूले नै बनाएको हो यो मुभी पनि, नयाँ टिम छ होइन, त्यो अनुसारको अब यो क्षेत्रमा फर्स्ट टाइम हामी लागेको हो, फिल्म फर्स्ट बनाएको हो, हाम्रो डाइरेक्टरको पनि फर्स्ट हो, फ्युचर फिल्म फर्स्ट हो, उसको सर्ट मुभी 1% भन्ने पनि युट्युबमा एकदम मन पराएको छ। त्यो काम गर्दा गर्दै नै सिकेर यो स्टेजमा आएको हो। दर्शकहरूले चाहिँ नयाँ टेस्ट चाहिँ पाउनुहुन्छ यो फिल्ममा।
यो तपाईँले अब पहिला निर्देशक छान्नुभयो, निर्देशक चाहिँ कसलाई छान्नुभयो तपाईँले, कसरी छान्नुभयो?
नवीन हपाल होइन, यस्तो यो खास गरी यो प्रोजेक्ट चाहिँ नवीनले पहिला नै आफै नै गर्ने भनेर प्रड्युसर चाहिँ उसले खोजिरहेको रहेछ, स्क्रिप्टहरू सबै रेडी नै भइसकेको थियो, उसले चाहिँ प्रड्युसर चाहिँ नपाएर अनि हामी टिम अब नवीन चाहिँ मेरो साथीको रिलेसन पहिलादेखिको बच्चादेखिको रिलेसन हो, अनि त्यो भएर हामी बस्यो अनि स्क्रिप्ट सुन्यो, स्क्रिप्ट सुनेर मन पर्यो, हामी पनि मुभी गर्नलाई बसिरहेको थियो नयाँ प्रोजेक्ट गर्नलाई, अनि स्क्रिप्ट हेरेपछि अनि राम्रो लाग्यो हामीलाई। अहिलेसम्म भनौँ न त्यत्रो स्क्रिप्ट पढेँ मैले, अहिलेसम्म त्यो एनर्जी आएको थिएन क्या, यस्तो फिल्म चाहिँ हुनुपर्छ है भन्ने।
हजुर, अनि यो कलाकार छान्ने बेलामा चाहिँ निर्देशकले नै छान्नुभयो कि तपाईँहरू समूहले?
होइन, निर्देशक सबै स्क्रिप्टको अनुसारले सबै प्राय भनियो भने यसमा त काम फिल्म बनाउने काम चाहिँ नवीनको हो, त्यसपछि बजारमा ल्याउने काम चाहिँ हामी भनौँ न त्यसलाई अब सपोर्ट भनौँ न, ब्याक सपोर्टमा छौँ क्या हामी, अगाडि चाहिँ नवीनलाई नै छ यसमा।
यो चाहिँ जतिखेर तपाईँहरूले लन्च गर्नुभयो यसलाई अब सुटिङ गर्ने भन्ने, त्यतिखेर चाहिँ हामीले नै समाचारै बनाएर हामीले चाहिँ राखेको पनि थियो। अहिले सम्झिन्छु मैले, त्यो निकै अहिलेसम्म पनि चर्चामा छ। अब भोलि पनि आउँदैछ अर्को चलचित्र एउटा जात्रा भन्ने, यो त्यो त्यस्तै गरी यो पनि एकदमै चर्चामा नै आएको छ। जे कुरा हो मैले चाहिँ तपाईँलाई त्यो भनेको। अब तर हामीले भन्ने चाहिँ बाहिरी रूपमा मात्रै भन्छौँ, त्यो भित्री त्यसको कारोबार हामीलाई हुँदैन, तर कारोबार चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण हुन्छ। फिल्म चलोस्, हिट होस्, अनि हामीले नाफा कमाउँ भन्ने हुन्छ। यो फिल्म निर्माताहरूलाई एउटा आरोप लाग्छ कि, मैले तपाईँलाई पनि भन्छु, फिल्म चल्यो भनेर भन्छन्, त्यो जति चलोस् चल्यो, ए एकदम यति पैसा कमायो यसले भनेर भन्छ।
भन्नुहोस् भन्नुहोस्।
त्यो अनुसार हो कि यिनीहरूले बढी भने हो?
अब यस्तो मैले बुझेको अनुसारले अहिलेसम्म त मलाई अब बाहिर यस्तो साथीभाइको सङ्गतको हिसाबले थाहा भएको अरूको फिल्मको यति कमायो भन्छ होइन, तर जतिपय चाहिँ कस्तो हुन्छ रहेछ भने अहिले आएर चाहिँ बुझ्दाखेरि हलको पर्सेन्टेज चाहिँ अलिकति बढी हुन्छ होइन। पहिला सुरु इनिसियलमा चाहिँ प्रड्युसरको बढी हुने रहेछ, अनि फिल्म जब चल्यो भन्ने हुन्छ नि, पिकअप जब 2 विक्स 3 विक पछि चाहिँ जाँदाखेरि चाहिँ हललाई बढी जाने रहेछ क्या। तर एक्ज्याक्ट कलेक्सन चाहिँ त्यो जुन करोड भनेको हो त्यो भएको, तर निर्मातालाई आउँदाखेरि चाहिँ पैसा आउँदा चाहिँ घटेर आउने रहेछ क्या।
अनि यसको कर तिर्ने चाहिँ कस्तो हुन्छ?
कर तिर्नुपर्छ। अब हाम्रो त कम्पनी हुन्छ होइन, कम्पनीको कर तिर्न परिहाल्छ, कम्पनीबाटै बनाउने हो फिल्म त होइन। अनि हामीले हलबाट पनि ट्याक्स काटेर नै आउँछ हामीलाई आउँदाखेरि, हलले पनि ट्याक्स तिर्छ अनि हाम्रो पनि कम्पनीको पनि ट्याक्स तिर्नु पर्यो नि त।
यिनै प्रसङ्गसहित आजका लागि इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जन यही सकिन्छ। भोलि फेरि अर्को प्रसङ्गका साथ इन्द्रेणीमा उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी केसु र म किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।